राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवाद कि जनताको जनवाद राख्ने विषयमा विवाद थियो। यो विवाद हाललाई साम्य भएको छ। २०७५ साल जेठ ३ गते एकीकरणका क्रममा पार्टीको कार्यदिशा जनताको जनवाद हुने उल्लेख गरे पनि तत्कालीन एमाले समूहका नेताले जनताको बहुदलीय जनवादमा अडान राखेका थिए। पार्टीको मुख्य राजनीतिक कार्यदिशा जनताको जनवाद हुने र बहुदलीय जनवादलाई आगामी महाधिवेशनसम्म थाती राख्ने समेत सहमति भएको छ। नेकपा नेताहरूले कार्यदिशामा विमति नरहेको बताएका छन्।
हामीले चाहिँ अलमल गर्नुपर्ने, अल्मलिनुपर्ने, निराश हुनुपर्ने, एक पक्षले जित्यो अर्को पक्षले हार्यो भन्ने ढङ्गले हेर्नुपर्ने कुनै विषय नै होइन। यो विषय बिचमा अनावश्यक रूपमा उछालेर यो तरङ्ग पैदा गरिदिएर कार्यकर्ताहरूमा चाहिँ अलिअलि विभाजन जस्तो देखाउने, त्यसपछि ल फलानु पक्षले जित्यो फलानु पक्षले हार्यो भनेर एउटा पक्ष खुसी भयो जस्तो देखिने, अर्को पक्ष अलि निराश भएको जस्तो देखिने सामान्य जुन भयो नि, यो अनावश्यक रूपमा केही नेताहरूले गर्नुभयो, यो गलत कुरा हो।
विवाद समाधान भएपछि छापिने क्रममा रहेको नेकपाको राजनीतिक प्रतिवेदनमा सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार मुख्य कार्यनीति बनाइएको छ। प्रतिवेदनमा संसद र सरकारलाई सङ्घर्षको मुख्य मोर्चाको रूपमा उपयोग गर्ने उल्लेख छ। साथै बहुदलीय प्रतिस्पर्धाबाट सरकार निर्माण र राष्ट्रिय हितको रक्षा गर्दै समाजवाद उन्मुख लोकतन्त्रको सफल प्रयोग गरिने उल्लेख गरिएको छ। कार्यदिशामा जे भए पनि कार्यशैली प्रष्ट नभएको कतिपयको ठम्याइ छ।
विकल्प शक्ति आयो भने यो नेकपा भन्ने नै इतिहासमा पुगिहाल्छ, विकल्प आएन भने अर्को 25 वर्ष शासन गर्छ भनिरहेछ त, 27 वर्ष नेकपाले शासन गर्छ भनेर। विकल्प आयो भने 4 महिनामा यो अस्ति गुठी विधेयक जस्ता 10वटा आन्दोलन गर्ने सिद्धिँदैन यो। यिनीहरूको नैतिकता भएदेखि केपी ओलीले 5वटा त विधेयक फिर्ता भइसके, उनले राजीनामा दिनुपर्ने थियो, अब नैतिकता छैन, उल्टो ठुलो स्वर गर्छन्। अब हिजो अस्ति केमा एउटा यही विषादी भएर विष खुवा भनेर सरकारले चाहिँ अनुमति प्रदान गर्यो। यस्तो पनि कुनै प्रजातन्त्र हुन्छ, यस्तो पनि कुनै नैतिकता हुन्छ, यस्तो पनि कुनै कम्युनिस्ट हुन्छ?
राजनीतिक कार्यदिशाका विषयलाई लिएर सत्तारूढ दलभित्र देखिएको थप विवादलाई साम्य पार्न नेताहरूबीच सहमति भए पनि भविष्यमा विमति देखिन सक्ने कतिपयको आकलन छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।